तपाईहरु देख्न सक्नुहुन्छ रास्वपाको पूर्व सांसद सोबिता गौतम यतिखेर देबचुली नगरपालिका आइसक्नु भएको छ। आज देबचुली नगरपालिका वडा नम्बर 9 को वडा अधिवेशनमा उहाँ देबचुली आइसक्नु भएको छ। देख्न सक्छौँ यतिखेर उहाँलाई स्वागत गर्नको लागि सयौं सङ्ख्याका उहाँका समर्थक शुभचिन्तकहरू उपस्थित भइसक्नु भएको छ।
नमस्ते बुवा, आराम हुनुहुन्छ? नमस्ते बुवा, हजुर, ओ हजुर बुवा, ल ढोक गरेँ। ल ठिक हुनुहुन्छ नि? त्यही त नि। ए हो त नि। ए ल नमस्कार नमस्कार, आराम हुनुहुन्छ नि बुवा? ल नमस्कार नमस्ते बुवा, नमस्ते, आराम हुनुहुन्छ नि? ल नमस्कार बुवा, आराम हुनुहुन्छ? स्वास्थ्य ठिक छ? ए ठिक हुनु पर्यो। ल नमस्कार नमस्कार, आमै नमस्ते। नमस्कार नमस्कार, आराम हुनुहुन्छ? नमस्कार नमस्ते बुवा, आराम हुनुहुन्छ? एकदम ठिक छ। ल
कसको स्वागतको लागि यसरी हातमा फुल लिएर बस्नु भएको छ?
सोबिता गौतमजीको लागि। हजुर, मोबाइलमा देखेछौँ अनि अहिले चाहिँ पहिलोपटक हो बाबु।
तपाईँले देख्नु भएको थियो पहिला? देख्यो भने के भन्ने इच्छा छ यहाँलाई?
हामीले उहाँलाई त एकदमै धन्यवाद भन्छौँ। अब हामी एकदमै पछाडि परेछौँ, हामीलाई धेरै गाह्रो भएको छ। अब जस्तै नामले सुन्दा नै स्वतन्त्र पार्टी कति राम्रो छ होइन, अनि नाम अनि त्यत्तिकै राम्रो काम गर्दै गइदिए हुन्थ्यो। अब आउने नेताले रवि भाइले उहाँलाई साथ सपोर्ट दिनको लागि हामी एकदमै अग्रसर भएर राति दिउँसो बिहान नभनिकन खटिएर हामी पनि साथ दिन्छौँ, रवि भाइ अगाडि बढ भन्दै आज हामीले स्वागत गर्नको लागि अगाडि छौँ।
दर्शक यतिखेर रास्वपाकी प्रभावशाली नेता सोबिता गौतम यस कार्यक्रम स्थलतर्फ आउँदै हुनुहुन्छ। उहाँलाई स्वागतको लागि देख्न सक्नुहुन्छ उहाँहरू हातमा फुल लिएर बसिरहनु भएको छ। देबचुली नगरपालिका वडा नम्बर 9 को प्रथम अधिवेशनमा उहाँ आउँदै हुनुहुन्छ।
नेता सोबिता गौतमलाई स्वागत गर्न पाउनु हाम्रो एउटा गौरव छ र उहाँले अझ राम्रो काम जनजनमा मन मनको कुरा बोल्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
नमस्कार नमस्कार नमस्कार, आराम
ल सबैलाई नमस्ते है।
देख्न सक्नुहुन्छ।
हुनुहुन्छ? नमस्ते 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 नमस्कार नमस्कार
भरियो मलाई
नमस्ते जय घन्टी।
तपाईँले पालो पालो
उहाँलाई पनि लगाइदिनु, उहाँलाई पनि लगाइदिनु।
नमस्ते। यता हुनुहुन्छ राजन दाई, केन्द्रीय सदस्य हाम्रो।
नमस्ते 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 नमस्ते, आराम हुनुहुन्छ? नमस्ते जय घन्टी। नमस्ते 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 बुवा, आराम हुनुहुन्छ? नमस्ते नमस्ते बुवा, नमस्ते, आराम हुनुहुन्छ नि? नमस्कार बुवा, आराम हुनुहुन्छ? स्वास्थ्य ठिक छ? ए ठिक हुनु पर्यो।
नमस्ते।
नमस्कार नमस्कार, आमै नमस्ते। नमस्ते नमस्कार नमस्कार, आराम हुनुहुन्छ? नमस्कार नमस्ते बुवा, आराम हुनुहुन्छ? एकदम ठिक छ। ल आमा नमस्ते, आराम हुनुहुन्छ? ल नमस्ते नमस्ते नमस्ते, आराम हुनुहुन्छ? जय घन्टी। ल नमस्कार नमस्कार, जय घन्टी। नमस्कार, जय घन्टी। नमस्ते नमस्ते, जय घन्टी। नमस्कार, जय घन्टी। नमस्ते, जय घन्टी। नमस्कार, जय घन्टी।
जोरदार तालीका साथ स्वागत गरौँ।
धन्यवाद। हस् हस्, नमस्ते नमस्कार नमस्कार
अलि अब लाइन बाई लाइन बस्नु है तपाईँहरू।
नमस्कार नमस्कार, जय घन्टी। नमस्कार बुवा, हजुर, ओ हजुर बुवा, ल ढोक गरेँ। ल ठिक हुनुहुन्छ नि? त्यही त नि। हामी घर जोडिया छ। ए हो त नि। नमस्ते। नमस्कार, आराम हुनुहुन्छ नि बुवा? नमस्कार नमस्कार, ठिक हुनुहुन्छ?
तपाईँहरू अलिक पछाडि पछाडि ल।
नमस्कार,
सबैले अगाडि बाटो खुला गरिदिनु होला, त्यहाँ अगाडि बढ्न दिनु होला। उहाँलाई स्टेजसम्म आउने बाटो अलि सहज गराइदिनु हुन म सबैमा अनुरोध गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टी की
नमस्ते, जय
जय घन्टी, जय घन्टी, जय घन्टी। रवि दाई, रवि दाई, रवि दाई। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी।
आराम हुनुहुन्छ? ठिक हुनुहुन्छ नि त? हस् हस्, नमस्ते।
हामीमा आज राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय सचिवालय सदस्य एवं पूर्व माननीय महिला नेत्री सोबिता गौतमज्यू, राष्ट्रिय स्वतन्त्र पार्टी प्रखर वक्ता नेतृत्व, हामी सबैको आशाको दियो हाम्रो सोबिता गौतम म्याडमलाई हामी स्टेजमा स्वागत गर्न चाहन्छौँ। यस देबचुली नगरपालिका वडा नम्बर 9 को आज हुन गइरहेको प्रथम अधिवेशन कार्यक्रमको प्रमुख अतिथिको रूपमा हामीले सोबिता म्याडमलाई पाएका छौँ। यहाँ हामीले धेरै पटक राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यक्रमहरूमा
हजुरको इच्छा हो नि यहाँ त ठुलो सबभन्दा पहिला।
सोबिता गौतम म्याडमलाई जसरी पनि ल्याउनुपर्छ ल्याउनुपर्छ भनेर हामीले धेरै जमर्को गर्दा गर्दै आज हामी सफल भएका छौँ।
नमस्कार, ठिक हुनुहुन्छ? नमस्कार, हस्, धन्यवाद।
अब खड्का, पोषणा गौतम र गोमा खनालज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु।
तपाईँहरूले यो फुलबुट्टा लिएर बस्नु भएको छ होइन, कसको स्वागतको लागि बस्नु भएको छ?
हामी सोबिता गौतमको स्वागतको लागि बसेको छौँ।
सोबिता गौतमको स्वागतको लागि।
हजुर, अरू स्वागत छ भन्छौँ, उहाँले राम्रो काम गरिरहनु भएको, अझै राम्रो काम गर्नु भन्छौँ।
के भन्नुहुन्छ यहाँले?
त्यही हो, स्वागतको लागि बसेको। हाम्रो ठाउँमा यतिजना छौँ, स्वागत गर्ने भनेर देखाउनको लागि सबैजना उपस्थित भएको छौँ आज स्वागतको लागि।
दिदी, कसको स्वागतको लागि यसरी हातमा फुल लिएर बस्नु भएको छ?
हजुर, सोबिता गौतमजीको लागि। हजुर, मोबाइलमा देखेछौँ अनि अहिले चाहिँ पहिलोपटक हो बाबु।
तपाईँले देख्नु भएको थियो पहिला? देख्यो भने के भन्ने इच्छा छ यहाँलाई?
हामीले उहाँलाई त एकदमै धन्यवाद भन्छौँ। अब हामी एकदमै पछाडि परेछौँ, हामीलाई धेरै गाह्रो भएको छ। अब जस्तै नामले सुन्दा नै स्वतन्त्र पार्टी कति राम्रो छ होइन, अनि नाम अनि त्यत्तिकै राम्रो काम गर्दै गइदिए हुन्थ्यो। अब आउने नेताले, रवि भाइले उहाँलाई साथ सपोर्ट दिनको लागि हामी एकदमै अग्रसर भएर राति दिउँसो बिहान नभनिकन खटिएर हामी पनि साथ दिन्छौँ, रवि भाइ अगाडि बढ भन्दै आज हामीले स्वागत गर्नको लागि अगाडि छौँ।
के भन्नुहुन्छ दिदी यहाँले?
आज हाम्रो यो कावासोती नगर देबचुली नगरपालिकाको ऐतिहासिक कार्यक्रम हुँदैछ। यसका लागि हामीले नेता सोबिता गौतमलाई स्वागत गर्न पाउनु हाम्रो एउटा गौरव छ र उहाँले अझ राम्रो काम जन जनमा मन मनको कुरा बोल्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र हामीलाई स्वागत गर्दैछौँ।
यहाँको पहिला भेट भएको छ उहाँसँग?
प्रत्यक्ष रूपमा त भेट भएको छैन, तर उहाँले गरेका कार्यविधि र उहाँको बोल्ने शैली र व्यक्तित्व र उहाँ जनजनमा पसेको चाहिँ हामीलाई देखिरहेका छौँ, भेटिरहेका छौँ।
कामहरू
अब सभापति रवि लामिछाने कारागारमा हुनुहुन्छ होइन, प्रतिशोध साधे भन्छन्, यहाँलाई चाहिँ कस्तो लाग्छ?
हजुर, प्रत्यक्ष साध्य त त्यो त सबैले बोलिरहे नै कुरा हो र हस्तलिखित एउटा हस्तले पनि भनिसक्यो होइन, हस्ताक्षर कार्यक्रमले नि त्यो आगामी दिनलाई भन्दा पनि अहिले नै देखिरहेको छ, त्यो अब जनजनले महसुस गरिसक्नु भएको छ।
के भन्नुहुन्छ यहाँले?
सोबिता गौतमजीको स्वागतको लागि बसेका छौँ हामी। हाम्रो ठाउँमा आइदिनु भएको छ होइन, प्रत्येक हामीलाई हाम्रो मनमा बस्नु भएको छ। यसरी नै अब जनताको मनमा बसिदिनु होला होइन। अहिलेसम्म हामीले अब मन परेको उहाँको सबै कुराहरू राम्रो लाग्छ होइन। यसरी नै अगाडि बढ्दै जानु, हामीलाई पनि अब
सँगै लिएर हिँड्नु, महिलाको व्यक्तित्व बनाउनु।
यसरी नै महिलालाई अगाडि बढाउनु होइन, जसरी आफू अगाडि बढ्नु भएको छ त्यसरी नै महिलालाई अग्रसर गराउनु भन्न चाहन्छु।
हस् बुवा,
हस् त।
हजुर,
यति कसलाई यो फुल दिनको लागि यहाँले बसिराख्नु भएको छ?
सोबिता गौतम, माननीय सोबिता गौतम।
यहाँले चिन्नु भएको छ उहाँलाई?
चिनेको छु।
के भन्नुहुन्छ यहाँले?
प्रत्यक्ष भेटघाट बातचित भएको छैन, फेरि पनि उहाँका समाचारहरू, उहाँको खटान, उहाँको हिम्मत देख्दा हामीलाई खुसी लागेको छ र उहाँको जुन साहसलाई हामीले राम्रो मानेर उहाँलाई स्वागत गर्नको लागि हामी यहाँ खटेका छौँ।
हस् बुवा, के भन्नुहुन्छ?
आज यो वडा नम्बर 9 को ऐतिहासिक अधिवेशनमा राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो नेत्री सोबिता गौतम यहाँ आउँदै हुनुहुन्छ। उहाँले देश र राष्ट्रको निम्ति, जनताको निम्ति इमान्दारीपूर्वक काम गर्ने हामीले पहिले लक्ष्य देखेका छौँ र उहाँले अरूसँग विचलित नभइकन पक्का पनि यो देशको र यो जनताको यो पुराना पार्टीहरूले गरेका विकृतिहरूलाई पन्छाउँदै देशलाई चाहिँ राम्रो ट्र्याकमा लैजानु हुनेछ भन्ने कुरा आशा राखेर हामी अहिले यहाँ नवलपरासीको यस रजर के अरे देवचुली नगरपालिकाभित्रका सम्पूर्ण जनताले उहाँ आएर उहाँले आश्वासन दिनुहुन्छ र उहाँले जे आश्वासन दिनुहुन्छ त्यो चाहिँ हामीले यहाँ प्राप्त गर्ने गरी दिनुहुनेछ भन्ने आशाका साथ धन्यवाद।
हुन्छ।
समानुपातिकमा नयाँ उम्मेदवारी दिनुहुने काउसती नगरबाट रितु डुम्रे म्याडमलाई पनि आफ्नो भनाइहरू राखिदिनु हुन म यहाँ स्टेजमा आउनु।